स्वागत छ आजको नयाँ भिडियोमा साथीहरू। आज चाहिँ भने म कलेज जाँदैछु होइन, जाँदैछु होइन, जान लाग्दैछु। हामी चाहिँ घरबाट हिँडिसकेका छौँ। केटाहरू छ यहाँ पछाडि दुईजना, अनि यिनीहरू चाहिँ मलाई लिनु भनेर घर गएको थियो, किनकि
म गएको थिइनँ।
टिमु खाएर बसिरहेको थियो। सो त्यही नै हो। अनि यहाँ चाहिँ कलेज लाग्दैछौँ होइन। हे यिनीहरू चाहिँ
यता यता देख न यता।
विपना काम छैन।
पापा
वा फेरि खतरा त पनि देखाइदे, देखा न हो।
नाइ नाइ
तँलाई आए पो देखाउँछु यस।
म नार्दा देखाएर अनि
Sir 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 न्याप्टे uncle. So साथीभाइहरू,
ओइ त्यो छैन कता गएको?
दाइ गइसक्यो ट्र्याक्टरमा।
ल त्यो
दाइ उहाँ भने ट्र्याक्टर हाँक्ने भइसक्यो, मलाई भने साइकल पनि हाँक्नु आउँदैन राम्ररी। त्यही हो। अहिले चाहिँ हामी हिँडिसक्यौँ केटाहरू, घरबाट निक्लिसक्यौँ। बाई बाई गाइज, ए बाई बाई गाउँ होइन भन्दैन, बाई बाई गर्दैन आएँ। न्याप्टे अङ्कल के छ खबर खाबर? अनि विपना के छ? हेर्छ होला उसले भने है, मेरो भिडियो हेर्छ होला है।
होला है।
छ्या नहेर्छ है उसले। त्यही नै साथीभाइहरू, छोड्न साला नचल्न हिँड्न चुप।
को विवाह म चिन्नु है?
ल अब चाहिँ हामी कलेजतर्फ लाग्दैछौँ।
को को
तेरै यस्तो के यस्तो प्यार ए के बोलिस् बाउको अगाडि लौरा तेरो भन्ने ए जस्तो हराएको।
कस्तो रे लौरा हो। अनि
अहिले हामी यो पर्तेशाला, कुर्थलीको पर्तेशालामा आएर होइन, यी दुईजना मिलेर हामी यहाँ तिनजना अहिले साथी पर्खिरहेको छौँ। को भन्दाखेरि मेरो मित्र उहाँ यहाँ पोले छेक छ होइन, उहाँ एक्लै कि सिङ्गल छ नि त, अनि उहाँ आउने उहीँ हुन् होइन मेरो मित्र। हामी अब सँगै जानुपर्ने हुन्छ। अघि नै आएको हामी यहाँ पर्खिनु परेर मात्र हो। के भन्छ यत्रो बेर पर्खिएकोमा रिस उठिरहेको होला होइन।
त्यसलाई खुकुरी भएर काट्थ्यो छैन।
भाइलाई त्यसो भन अन्त आँटाको होला। ल हिँड हिँड, हामी रोडमा हिँड त्यहाँ, हिँड हिँड हिँड, तेरो दाइ हो जाँडा।
को दाइ को दाइ को दाइ म चिन्नु को दाइ लौरा दाइ हो। अहिले मिताए मलाई सामान गर
ल त अब हामी जानुपर्ने हुन्छ। यति ढिलो, यति ढिलो भयो कि, यति ढिलो भयो कि,
यतिखेर म गिजाने पिएर नि हमसँग गरिसक्थेँ होला यार।
यति थुप्रै ढिलो भयो नि, थुप्रै ढिलो हो, थुप्रै ढिलो भयो। किन ढिलो? यति ढिलो भयो सर। अब चाहिँ हामी चल्दैसक्यौँ यहाँबाट। ल जाउँ छिटो केटा हो।
धीरे धीरे
र अहिले चाहिँ हामी दुईजना बिचराको पुल पनि आइसक्यौँ होइन। यी अगाडि केटीहरू छ। यता हेर नवीन, यता हेर न, कति महिनामा स्कुल गएको एकतालि भन्दैन। कति महिना स्कुल गएको भन्न?
यहाँ भिडियो बनाउँछ।
कति महिना?
यो नयाँ छ यार, यसको सर्ट हेर्न, बास्ना आइरहेछ, नयाँ बास्ना आइरहेछ सर्टको।
एक महिनापछि स्कुल जाँदैछ कि? यो सर्ट कति खै गर्नु सुन्नु, नयाँ छ है, कहिले सिलाएको भन्?
भर्खर ल्याएर थियो।
भर्खर होइन भाइ, 1-2 महिना भइसक्यो सिलाएको र पढ्न गएको।
यो स्कुल पढ्न त जम्मा गएको 2 दिन हो,
पढ्न गएको चाहिँ कति दिन भयो भन्न?
होइन, 6 दिन भएको छ के।
महिनै भइसक्यो यार यो पढ्न गएको, आज जाँदैछ कि?
5-6 दिन भइसक्यो।
अनि
ओहो, के भन्नु नभए आज किन गएको, किन गएको,
गर्लफ्रेन्ड भेट्न भन, गर्लफ्रेन्ड भेट्न भन।
पढ्नु मन लाग्यो नि गएको।
किन
आज के अरे वाइफाईमा पैसा सक्यो, त्यही भएर।
हो? अनि श्यामे पनि भोलि आउँछ र त, मैले यस्तो बाजी भन्दै थिएँ अघि, फ्री फायर आउँछु भने।
मलाई त्यस्तो बोली बनाउँदैन होइन।
अँ
जाउँ न जाउँ।
सो होइन भेटियो यसलाई, यो जिन्दगीमा पहिलोचोटि जाँदैछ। अब चाहिँ स्कुलै जाने हो। सर ल हिँड्नु नमिन्छ छिटो।
अनि।
ल साथी हामी चाहिँ स्कुल पनि
अब यहाँबाट कहाँ निकाल्छ म?
यहाँबाट भेट्छ।
आइपुगिसक्यौँ होइन। स्कुलको नजिक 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 भन्दा नि त्यहीँ हो स्कुल, आइसक्यौँ हामी। अब चाहिँ त्यहीँ जाने हो।
यतापट्टि।
हेर न खुसी भएको पढ्नु एक महिनापछि आउँदाखेरि।
माथि भएन, सबभन्दा माथि छ।
ओहो क्लास आएको होइन रहेछ, अर्कै उसमा रहेछ। लाइन बस्नु बेला भइसक्यो, जानुपर्छ छिटो लाइन बस्नु। सो साथीभाइहरू अहिले चाहिँ टिफिन भइसकेको छ होइन। अनि अब टिफिनमा त के गर्नु, पैसा भनेको मुनि जान्छ, हामी नहुने त यहीँ माथि हो। पुरा म चाहिँ यहाँ बसिरहेको छु। अनि एउटा केटाहरू छ होइन, यता यता हड्डी अङ्कलहरू। सो त्यही नै हो साथीभाइहरू। अब चाहिँ एकचोटि म यहाँ राख्छु हड्डी अङ्कल। मायाको तिर्सना नमेटाउने को छ र, यो चाहिँ मेरो फर्स्ट गीत हो होइन साथीभाइहरू। शीतल पनि आइदिरहेको छ, गीत गाइदे आइहालिस् अब गीत गा। ए
केटीलाई
रहेछ फेसना दिनभरि सुतियो रातैभरि उठियो। के हो साथीभाइहरू, के गर्नु होइन?
खाएर अमला खाएको।
नसक्नु के के जाति उसको चाहिँ लप परेको छ अरे होइन। ननानी भन, लप परेको छ कि छैन? कमर्सको एउटा केटी छ अरे, हेर को हो नि कमर्सको, उसको होइन शीतल भन्दै त हो कि होइन?
मैले गीत गाइदिएको होइन मेरो जस्तो सोझोलाई पाउनेले साथीले I love you भनेर कमेन्ट ठोक्नु होला।
हो रे ल
मेरो एकदम सोझो छ।
उसको चाहिँ गर्लफ्रेन्ड छ है, मैले ढाँटे होइन, साँच्चै छ, ह्यान्डसम छ नि केटो।
इमान्दारी पैसा घट्टा छ हेर्नु।
त्यही हो साथीभाइहरू,
मलाई पनि I love you भन्दा हुन्छ, म पनि धेरै ह्यान्डसम छु हेर्नु गाइस।
नम्बर 1 हो नि, पाँच पाँचचोटि छ यसको झन्, पाँच पाँचचोटि। त्यही हो साथीभाइहरू।
क्याम्पिङ गर्ने
सो साथीभाइहरू अहिले चाहिँ छुट्टी भइसक्यो होइन, अनि हामी घरतर्फ चल्दैछौँ। यो र म मात्र छौँ क्या आज। जिन्दगीमा पहिलोचोटि आएको थिएँ स्कुल, त्यही पनि योसँग भेट भयो। अनि यो र म जानुपर्ने हुन्छ अब घर।
चिक्ने
खत्तम छ यो केटा, मसँग जाँदैन है केटा, यसले भर्खर मलाई मुख छारे, त्यो चाहिँ मैले सुनाउँदिनँ। अर्को उता गइसकेँ, यो पनि अब जाने बेला भइसक्यो। अनि त्यहाँबाट घर पनि म एक्लै हुन्छ, के भन्छ साथी पनि छैन। पौडेल सालाको आज बिदा दिएछ कि मुलालाई, त्यही भएर चाहिँ आएन। अब यो पनि जान्छ। ल राम्रो जाएर केटो, बाई बाई, भोलि आइज कुन।
ल ल।
ल बाई, अब म चल्दै केटा हो। ल केटा, अहिले त घर पनि आइपुग्यो। भनेर के भन्नु, लुगासुगा ए पनि फ्याकल फुकुल पनि पारिसक्यो होइन। जुत्ता लगाएको थिएँ नि त, अब खुट्टा धुनुपर्छ, नत्र खुट्टा गनाउँछ। खुट्टा गनायो भने फेरि बर्बाद हुन्छ, बर्बाद मात्र भएर हुन्छ त होइन, त्यो के के जाति भयो भने बर्बाद हुँदैन त, गनाउँछ। अब यिनी यार मेरो चड्डी यसरी कसले फाल्यो यार, मेरो चड्डी सुकाएको थियो यार, फालिदियो यार, छ्या। ए बरु यस्तो राखिदिनु, छ्या। चड्डी यहाँ हेर्नु त यो भिजेछ, यहाँ झरेको रहेछ, फोहोर भएन कस्तै, यहाँ चिसो भयो, सुकिसकेको रहेछ, के गर्नु छ्या। त्यही हो केटा, औ घर आइपुग्यो। अब बिहानको खानासाना नास्ता सास्ता यस्तो उस्तो हानिन्छ, के कसो होइन। अनि ला ठेलै उठेछ त यार, जुत्ता लगाएको थिएँ खुट्टा। आज स्कुलमा पनि रमाइलो भयो। आज मेडल बारेको थियो नि साँच्चै यार, रडिङ स्कुलको होइन, त्यो चाहिँ देखाइनँ, अलिकति भिडियो गरेको थिएँ, त्यो पक्कै पनि हेरिसक्नु भयो होला है। मेडल सेडल बारेको थियो त्यो रडिङ स्कुलमा फर्स्ट सेकेन्ड यस्तो उस्तो हुनेहरूलाई के गर्नु, राम्ररी देखाउनु सकिएन, लाइन बसाएको थियो नि त सरहरूले, अनि त्यही भएर मैले देखाउन सकिनँ। त्यही नै हो साथीहरू। हजुर खै थाहा छैन मलाई त, मैले सुन्न सोधिरहेको होला होइन। सो साथीहरू र रेडी भइसक्यो, अब चाहिँ म खाजा खानुपर्ने हुन्छ मैले। के छ खाजा?
बिहानको भात छ, तरकारी छ।
त्यो भए पनि खानुपर्छ नि त होइन केटाकेटी हो, त्यो भने मिठो हो नि त, अब आफ्नै घरमै भएको चिज। बिहान 9 बजे खाएर गएदेखि 4 बजे एकचोटि आउँदाखेरि यस्तो हुँदो रहेछ, कस्तो भोक लागेर क्याङऱ्याङ्गै पऱ्यो जस्तो लाग्छ।
काङड्याङ्ग भैँसी सार्नुपर्ने, बाख्रा सार्नुपर्ने
खाजा खाउँ भने यो छैन, के गर्नु, त्यो खाजा त्यो चटपटे पनि खानु हुँदैन कि, त्यही भएर नखाएको, नत्र भने त खान्थ्यो होला।
धेरै।
त्यही नै हो साथीभाइहरू, अब खाजा साजा खान्छु यस्तो यस्तो है।
त्यही हो।
ल यो भिडियोलाई चाहिँ यतै कोल्याप्स हान्यो जस्तो लाग्यो कि मलाई, के गर्नु, घर पनि आइपुगेँ नि त होइन। अब यो भिडियोलाई चाहिँ यतै कोल्याप्स हानिदिन्छु। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु पनि होइन। सो यति भन्दै म हजुरहरूकोबाट बिदा लिन चाहन्छु साथीहरू, एन्ड बाई साथीहरू।